भने जस्तो भयो। ल साँच्ची नै साइली आन्टी हिमपट्टि ल अब नाङ्के उमेर भेला लिसा चाहिँ अब बुढाबुढी लिसा चाहिँ ल आन्टी हिमपट्टि आची।
ल यो मेमाको
पैसा दिएपछि नाच गरे क्या यो चाहिँ। खोइ पैसा हेरौँ तपाईँको पैसा। आमा, यसले गर्छ।
यो केटोले त
आमा, पैसा बाँडौँ ल सम्मान आधी आधी।
यो गणेश दिनेशहरू मेनुका रेणुकाहरू यस्तो गर्दैन थियो त। बरु कान्छी
कान्छी उसको फुपू नै
रौसे नै निस्क्यो के यो रौसे उसको जुजु बाजे बराजु हाम्रो बुवाको
पैसा आधी आधी बाँडौँ ल सम्मान, हुन्छ कि हुँदैन?
हुँदैन, झार्नु हुँदैन।
किन?
अनि लिनुस् भनेर के?
मलाई चाहिन दिएको।
ओ बोजूलाई
सानो चाहिँ काले
नमस्कार गर्नु, जिउवा गर्नु।
बुवाको मुखमा कतिवटा दाँत रहेका छन् अब बाँकी, कस्तो छ चाउरीपनाको अवस्था भनेर हेर्ने दिन आज चाहिँ। आजको दिन मात्रै नभएर सधैँभरि आपा आमालाई मिठो मिठो खानेकुराहरू खुवाउन सकौँ, सकेको सहयोग गर्न सकौँ, सकेको साथ दिन सकौँ, यही कामना छ दादा भाउजू मेरो डेनिस सबैको तर्फबाट।
ल नानीले ल ल आमा बाउको आशीर्वाद लागोस्, हाके ताके काम पुगोस्, सधैँभरि तिमीहरूले यसरी नै हामीलाई माया दिनु होइन, यसरी
ल धेरै धेरै धन्यवाद। यसरी नै जाने भइरहेछ अनि चिताएको काम भाग्यमानी हुनु।
सम्मान जाऊ न तिमी पनि,
दिनु सधैँ
ओ ममा
ढोकेको रे उसले क्या।
राम्रो होस्।
राजा खुट्टा ढोगेको हेर्नु न।
तिमीहरू भाउजूसँग यो 50-50 कान्छी, ए भाउजूसँग यो 50-50
हजुर अहिले दिनु एक्कासी मेरो कालेलाई के भयो? ल ल ल आशीर्वाद छ ज्ञानी, सम्मान छ तिमी।
ढोग्नु त पर्छ त काले।
अब मम्मीलाई
यत्रो पिलाएर चाहिँ मेरो।
ठिक छ, ठिक छ बोल त।
ल
हेलो हेलो अरे अब
ल मेरो त काटिने रहेछ, हुने रहेछ।
खोइ अब
आज चाहिँ बुवाको मुख हेर्ने दिन अरे, मम्मीको पो हेर्नु कि सम्मानको पो हेर्नु कि, लौ बुवाको पो हेर्नु कि भनेको त सम्मानले के गरेको यस्तो बर्बाद भयो।
यो पनि देखाउँ ल, यो नानीलाई ल, यो नानीको है,
रेडी हुनुभयो तपाईँहरू? रेडी?
त्यहाँ हेर्नु त के को रेडियो।
म ग्लास लिएको।
बाजेको अगाडि पो त्यो त। ल यो तपाईँहरूको ल, यो ल
मैले त्यही माता राख्छु, म खान्छु त।
दुईजना।
माता यहाँ राख्यो भने राख्छु, खान्छु नि फेरि।